अहिले जाडो मौसम सुरु भइसकेको छ। यस्तो अवस्थामा गिजरको माग पनि बढ्ने गर्छ। यदि तपाई पनि गिजर किन्ने सोचमा हुनुहुन्छ भने म आज तपाईलाई गिजरको बारेमा केही कुरा बताउने गइरहेको छु। यसको मद्दतले तपाई कुनै पनि गिजर किन्ने भनेर बुझ्न सजिलो हुन्छ। जाडोमा गिजर किन्नु अघि के के कुरामा ध्यान दिन जरुरी पर्छ? सबभन्दा पहिलो नम्बरमा छ स्टार रेटिङ जाँच गर्ने। त्यो गिजरको स्टार त्यो कतिको सेल भएछ र त्यो गिजरको स्टार नम्बर कति पाएको छ। यदि तपाई पनि गिजर किन्न जाँदै हुनुहुन्छ भने सबभन्दा पहिला स्टार रेटिङ जाँच गर्नुपर्छ, किनभने यसको मद्दतले तपाईले कम पावर खपत गर्ने उत्पादन खरिद गर्न सजिलो हुन्छ। र हजुरलाई कसरी थाहा पाउने त स्टार रेटिङ कसरी काम गर्छ भनेर? यदि तपाईले गिजर मन परेको छ र कम्पनीलाई धेरै स्टार दिएको छ भने यसको मतलब तपाईलाई यसलाई प्रयोग गर्दा बढी बिजुली बचत गर्ने सक्षम हुनुहुनेछ। यसको विपरीत यदि गिजरमा 1 वा 2 स्टार मात्रै छ भने त्यो ऊर्जा कुशल हुने छैन। यसको प्रत्यक्ष प्रभाव तपाईको बिलमा देखिन्छ। यदि तपाईसँग ठुलो परिवार छ भने स्टारहरूको हेरचाह गर्न अझ महत्त्वपूर्ण हुन्छ, किनभने ठुलो परिवार भनेको बढी प्रयोग र कम तार हुने भनेको खल्तीमा भारी बोझ हो। त्यस्तै परिवारको सदस्य अनुसारको आकार छान्ने। गिजरहरू विभिन्न साइजमा आउँछ। यसलाई मानिसहरूले आफ्नो इच्छा र सुविधा अनुसार छनौट गर्न सक्छ। यदि तपाईको धेरै परिवारको सदस्यहरू छ भने तपाई अलि ठुलो गिजर किन्नुपर्छ। साथै यदि तपाई परिवार सदस्यहरू कम छ भने तपाई सानो गिजर पनि किन्न सक्नुहुन्छ। परिवारहरूको सदस्य अनुसार कति लिटरको गिजर उपयुक्त हुन्छ त? परिवारको सदस्य आकार अनुसार एकजना हो भने 3 देखि 6 लिटरसम्मको गिजर किन्न सकिन्छ। त्यसैगरी दुईजना व्यक्ति हो भने 8 देखि 15 लिटरको गिजर किन्न सकिन्छ। त्यस्तै चारजना व्यक्तिका लागि 15 देखि 25 लिटरको र चारभन्दा बढी व्यक्तिहरू हो भने 25 लिटर वा सोभन्दा बढीको लिन सकिन्छ। ब्रान्डको बारेमा कसरी जान्ने त? ब्रान्डको बारेमा कसरी जानकारी लिने त? कुनै पनि इलेक्ट्रोनिक उत्पादन गिजर खरिद गर्नु अघि हजुरले यसको ब्रान्डको बारे जानकारी प्राप्त गर्नुपर्छ। साथै कुनै ब्रान्डको ग्राहक सेवा के कस्ता सुविधा दिइरहेको छ, ग्यारेन्टी अवधि कति छ, ग्यारेन्टी सकेपछि ग्राहकको सेवा कस्तो छ र आदि बारे जानकारी प्राप्त गर्नुहोस्। हैन कि त्योसँग गिजर लिनु र त्यसको गिजर लिइसकेपछि त्यतिसम्म सम्बन्धित छ भने त्यस्तो सम्बन्धित व्यक्तिसँग नलिनुहोस्, अर्को मानिससँग जानुहोस्, अर्को डिलरसँग जानुहोस्, सोध्नुहोस् कतिसम्म वारेन्टी छ र कतिसम्म यसको वारेन्टी नसकुन्जेल र सकिसकेपछि पनि कस्तो हजुरको सर्भिसिङहरू छ भनेर जाँच गर्नुपर्छ। महँगो हुनु वा राम्रो हो कि गिजरको गुणस्तर, निर्माण र सेवाबारे यसको बारेमा हजुरलाई राम्ररी एउटा बुझ्नुहोस् र कुनै पनि गिजर किन्नुमा त्यसको राम्ररी डिटेल लिनुहोस्, हैन। मैले कति लिटरको कति सदस्य बराबर पनि बताएँ। त्यही भएर सबभन्दा पहिला सर्भिसिङको यसको बारेमा हजुरले जानकारी लिन धेरै नै जरुरी पर्छ, किनकि हजुरलाई त्यसको वारेन्टी र ग्यारेन्टी जुन हुन्छ त्यस अवधि सकेपछि पनि त्यसले सर्भिसिङको के कस्तो सुविधा दिन्छ बारे पनि जानकारी लिएर मात्रै गिजर किन्ने गर्नुहोस्। हस्त, नमस्ते।